Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकहरू, उपभोक्ताको ढाड सेकिने गरी सरकारले खाना पकाउने एलपी ग्यासको मूल्यमा गरेको वृद्धि फिर्ता लिन बाध्य भएको छ। उपभोक्ता सडकमै ओर्लेर सरकारको उपभोक्ता मारा निर्णयको कडा विरोध गरेपछि सरकार आफ्नो निर्णयमा 24 घण्टा पनि टिक्न सकेन। सरकारले यो निर्णयलाई अरू केही दिन लम्ब्याएको भए सायद स्थितिले नयाँ मोड लिन सक्थ्यो। यो हेर्नुहोस्।
सरकारले घरयासी प्रयोजन र व्यावसायिक प्रयोजनका लागि छुट्टा छुट्टै सिलिन्डरको प्रयोग व्यावहारिक रूपमा कार्यान्वयनमा नल्याएकी अवस्थामा मंगलबार आयल निगमले खाना पकाउने ग्यासमा मूल्य वृद्धि गरेको थियो। घरयासी प्रयोजनका लागि सरकारले 550 अनुदान दिने र व्यावसायिक प्रयोजनका लागि 2100 मूल्य तोक्दै आयल निगमले 81 ग्यासको मूल्य बढाएको थियो। आम उपभोक्ताहरूलाई अनुदान दिने भनिए पनि कसरी र कुन रूपमा अनुदान पाउने अन्यल कायमै थियो। अझ अनुदान दिने भनिए तापनि वृद्धि गरिएको मूल्य आम उपभोक्ताका लागि अहिलेको मूल्य अनुसार 70 रूपैयाँ बढी नै पर्नेछ। एकाएक ग्यासमा चर्को मूल्य वृद्धि गरे लगत्तै सामाजिक सञ्जाल र सड़क मार्फत जनआक्रोश बढेपछि प्रधानमन्त्री बाबुराम भट्टराईले सामाजिक सञ्जाल ट्विटर मार्फत नै आवश्यक पूर्व तयारीको अभावमा ग्यासको दोहोरो मूल्य कार्यान्वयन तत्काल रोकिएको जनाएका थिए। मंगलबार साँझ मात्रै ग्यासमा चर्को मूल्य वृद्धि भएको जानकारी पाएका आम सर्वसाधारण बुधबार बिहानै मूल्य वृद्धिको विरोधमा सड़कमा उत्रिएका थिए। बुधबार बिहानैदेखि विद्यार्थी र सर्वसाधारणले राजधानी लगायत देशभर प्रदर्शन गरे।
सम्पूर्ण जनताको जनजीविकाको यहाँ समस्या भइरहेको बेलामा जुन तरिकाले यहाँ जनताले घाँस बाँस कपासको अभाव झेलिरहेको बेला पार्टीको महाधिवेशनको बेलामा करोडौं चन्दा माग्ने सरकारी कार्यालयमा करोडौं चन्दा मागेर मोज मजा गर्ने जुन बाबुराम भट्टराई छ, यो बाबुराम भट्टराईले जनतालाई यस्ता किसिमका समस्यामा झन समस्यामाथि समस्या थपेर एउटा जुन नालायकपन देखाएको छ, यो वास्तवमा यो कुनै पनि हालतमा नेपाली जनतालाई स्वीकार्य हुने।
विद्यार्थीहरूले बिहानैदेखि राजधानीका क्याम्पस अगाडि सड़क र चोक चोकमा प्रदर्शन गरेका थिए भने सर्वसाधारण उपभोक्ताले पनि सरकारको विरोध गर्दै विद्यार्थीहरूको प्रदर्शनलाई साथ दिएका थिए। सरकारले खाना पकाउने ग्यासमा मूल्य वृद्धि गरेर सर्वसाधारणको दैनिक जनजीवन अस्तव्यस्त पार्न खोजेको भन्दै सर्वसाधारण विरोधमा उत्रिएका थिए। सड़कसँगै सामाजिक सञ्जालमा मंगलबारदेखि नै आम सर्वसाधारणले मूल्य वृद्धिको विरोधमा आक्रोश पोखेका थिए।
यसमा के बोल्नु, तपाईहरुले सबैले जनताले प्रश्न देखिरहेको छ। हरेक मूल्यमा वृद्धि गर्दै जनतालाई मारिरहेको छ। आज यो यस्तो एउटा दैनिकी उपभोग्य सामानमा यसरी मूल्य वृद्धि गर्नु के उसलाई सुहाउँछ? आज उसले आफ्नो बिर्सिया चाहिँ के ऊ कुर्सीमा पुग्यो भन्दैमा सबै उसको कमिसनले मात्र बाध्य होइन नि। प्रत्येक जनताले यहाँ एक छाक बिहान कमाएर बेलुका खानु पर्ने जनताको यसरी मूल्य वृद्धि गर्न उहाँले सुहाउँछ?
यो मूल्य वृद्धि भन्दा एकजनाकोमा समस्या होइन, यो सबै जनताको समस्या हो। त्यसकारण हामी स्वतःस्फूर्त भएर यो मूल्य वृद्धिको विरुद्धमा हामी उत्रेका छौँ र जबसम्म हाम्रो यो मूल्य वृद्धि फिर्ता हुँदैन तबसम्म हामी स्वतःस्फूर्त रूपमा यो हाम्रो आन्दोलन जारी रहनेछ। यो चाहिँ हाम्रो कन्टिन्यू नै हुनेछ। त्यसै कारण जनतालाई मार परेको छ, यो स्वतःस्फूर्त रूपमा भएको कुरा हो, यो सबैले समर्थन गर्नुपर्छ। त्यसकारण हाम्रो आन्दोलन जारी छ।
जनआक्रोश बढ्दै गएपछि प्रधानमन्त्री भट्टराईले ट्विटर मार्फत मूल्यवृद्धि कार्यान्वयन नगर्ने बताएका हुन्। उनले बुधबार मात्रै मूल्यवृद्धिको सम्बन्धमा चारवटा अभिव्यक्ति सार्वजनिक गरेका थिए। पहिलो, खाना पकाउने ग्यासमा घरयासी र व्यावसायिक प्रयोजनका लागि छुट्टा छुट्टै सिलिन्डर वितरण गरिने, घरयासीका लागि रातो र व्यावसायिक प्रयोजनका लागि निलो, व्यावसायिक प्रयोजनका लागि 2100 रूपैयाँ र घरयासीका लागि 1550 भन्ने थियो। दोस्रो, उनले मूल्य वृद्धि गर्दा मूल्य स्थिर हुने र आयातमा सहज हुने अभिव्यक्ति सार्वजनिक गरेका थिए। तेस्रो, उनले मूल्य वृद्धि गर्दा जनतालाई मर्का नपर्ने भन्दै भ्रममा नपर्न आग्रह गरेका थिए। त्यसपछि एकाएक प्रधानमन्त्रीले आवश्यक तयारी नभएको भन्दै मूल्यवृद्धि कार्यान्वयन नहुने अभिव्यक्ति सार्वजनिक गरे। सरकारले मूल्यवृद्धि गरे लगत्तै विपक्षी दलहरूले समेत सरकार विरोधी आन्दोलन गर्ने थप विषय पाएका थिए।
विपक्षी दलहरूले त मूल्यवृद्धिको विरोधमा आन्दोलनको घोषणा समेत गरिसकेका छन्।
हो दर्शकहरू, नेपाल आयल निगम सञ्चालक समितिको आकस्मिक बैठकले बुधबार साँझको निर्णयलाई तत्काल कार्यान्वयन नगर्ने जनाएको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ट्विटरमा ट्वीट गर्दै मूल्य वृद्धि स्थगन भएको जानकारी गराएका थिए। घरायसी प्रयोजन र व्यावसायिक प्रयोजनका लागि छुट्टा छुट्टै सिलिन्डरको प्रयोग व्यावहारिक रूपमा कार्यान्वयनमा नल्याएकै अवस्थामा मंगलबार आयल निगमले खाना पकाउने ग्यासमा मूल्य वृद्धि गरेको थियो। प्रश्न उब्जिन्छ, आखिर किन हतारमा गरियो त यस्तो निर्णय? थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti milk packs मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू, तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौं खाना पकाउने ग्यासमा भएको मूल्यवृद्धि अनि मूल्यवृद्धि पछिको विरोध र विरोधपछि तत्काल स्थगन गरिएको निर्णय। 24 घण्टा पनि नबित्दै सरकारले यो निर्णय सच्याउनु परेको छ। जनता एकपटक फेरि जितेका छन्। जनताको अगाडि सरकारले खुडा टेक्नु परेको छ। आखिर किन यसरी हतारमा निर्णय लियो त? सोचनीय विषय बनेको छ।
खाना पकाउने एलपी ग्यासमा गरिएको मूल्य वृद्धि 24 घण्टा नबित्दै सरकारले फिर्ता लिएको छ। मंगलबार साँझ गरिएको मूल्य वृद्धिको विरोध मुलुकभर स्वतःस्फूर्त रूपमा शुरू भएपछि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बुधबार दिउँसो आफ्नो ट्विटरमा आवश्यक तयारी पूरा नभएकोले तत्कालका लागि मूल्य वृद्धि कार्यान्वयन नहुने उल्लेख गरे। प्रधानमन्त्रीको निर्देशमा नेपाल आयल निगमले आफ्नो निर्णय फिर्ता लिएको हो। खाना पकाउने ग्यासको मूल्य वृद्धि गरिएपछि बुधबार बिहानैदेखि मुलुकभरका उपभोक्ताहरूले स्वतःस्फूर्त रूपमा आन्दोलन शुरू गरे। विद्यार्थीहरूले नारा जुलुस समेत गरे। मूल्यवृद्धिको विरोधमा आन्दोलनले सरकार नै हल्लाएका पुराना उदाहरणहरू पनि छन्। अहिले विपक्षी दलहरू सरकार ढाल्ने उपाय खोजिरहेका छन्। सरकार ढाल्न विपक्षी दलले विभिन्न किसिमका आन्दोलन पनि गरिरहेका छन्। सरकारलाई जोरदार धक्का दिन जनता सड़कमै उत्रनै पर्छ। मूल्य वृद्धि विरुद्धको आन्दोलनमा एकसाथ स्वतःस्फूर्त रूपमा उपभोक्ताहरू सड़कमा उत्रिए। यही असन्तुष्टिलाई विपक्षी दलले सरकार विरोधी आन्दोलनमा प्रयोग गर्ने सम्भावना पनि नभएको होइन। तर त्यस्तो स्थिति आउनु पूर्व नै सरकारले मूल्य वृद्धि र नयाँ ढाँचामा ग्यास वितरणको निर्णय कार्यान्वयन नगर्न नेपाल आयल निगमलाई निर्देशन दियो।
अन्तबाट आएको होला, हामीसँग चासो भएन है। हामीलाई हाम्रो सञ्चालक समितिले हिजो बढाउने निर्णय गरेको थियो, आज त्यो निर्णयलाई चाहिँ स्थगन गर्यो। अब यो पूर्व तयारी नभएको भन्नाले यो चाहिँ हाम्रो समस्या हो। यदि यसैलाई कसैले चाहिँ कारण देखाउन चाहन्छ भने यो त निगमको समस्या हो। पूर्व तयारी गरेका थिएन भने यसको जिम्मेवार त निगम हो। त्यसैले निगमले बेहोर्थ्यो त्यो कुरा, होइन। अनि भनेपछि चाहिँ तपाईँको निगमलाई त्यो बेहोर्ने मौका पनि नदिइकन होइन स्थगन गर्नु पर्यो।
आम उपभोक्ताका लागि सहुलियतको रातो सिलिन्डर वितरण गर्न कति कार्ड वितरण गर्नुपर्छ यसको एकिङ तथ्याङ्क अझै छैन। उपत्यकामा 60,000 उपभोक्ताले कार्ड लिएका छन्। अनुमान अनुसार काठमाडौँ उपत्यकामा मात्रै पनि 7 लाखवटा कार्ड वितरण गर्नुपर्छ। त्यस्तै निलो रंगका सिलिन्डर ग्यास उद्योगहरूले तयार पारिसकेका छैनन्। नेपाल आयल निगमले मंगलबारदेखि नै लागू हुने जनाएको थियो, तर व्यवहारमा लागू हुन अझै लामो समय लाग्न सक्छ।
होइन, कार्यान्वयनमा त अब जसरी हामीले निर्णय गरेका थियौँ, यो निर्णय चाहिँ तपाईँको लागू गर्न दिएको भए होइन हुनसक्छ हामीले एक आध महिना चाहिँ नि पसिना निकालेर मेहनत गर्नु पर्या हुन्थ्यो, होइन। त्यस्तै व्यवसायीहरूले पनि चाहिँ तपाईँको अलिकति फुर्ती गरेरै चाहिँ नि निलो रङका सिलिन्डरहरू बजारमा छ्यापछ्याप्ती गर्नु पर्थ्यो, होइन। अब त्यसबाट त हामी त झन् वञ्चित भयौँ नि, होइन। हामीलाई यसले यो यसरी निर्णय स्थगन गर्दाखेरि होइन हामीले त्यो परिश्रम गर्नु परेन, तर संस्थाले त दुःख पायो।
कार्ड पाएका 4 जनाको परिवार भएका उपभोक्तालाई महिनामा एउटा सिलिन्डरमा 550 रूपियाँ अनुदान दिने निर्णय गरिएको थियो।
सो अनुदान लिन कार्ड र ग्यास खरिद गरेको बिल लिएर जाने उपभोक्तालाई बैंक अफ काठमाडौँ मार्फत 550 रूपियाँ फिर्ता दिने तयारी थियो। तर यो प्रक्रिया झन्झटिलो र त्रुटिपूर्ण रहेको उपभोक्ताहरूले गुनासो गरेका छन्।
अहिलेको समयमा यसलाई ब्याङ्क मार्फत भुक्तानी लिने कुरालाई झन्झटिलो बनाउनु पहिलो कुरा। दोस्रो कुरा, तपाईँको रकम खर्च गर्ने कुरा साह्रै सरल गऱ्यो भने त त्यो त दुरुपयोग पनि हुनसक्छ। त्यसैले त्यसलाई अलिकति चाहिँ नि तपाईँको दुरुपयोग नहोस् भनेर चाहिँ नि पनि अलिकति त्यसलाई चाहिँ प्रक्रियागत रूपमा चाहिँ दिन खोजिएको हो, झन्झटिलो बनाउन खोजिएको होइन।
हालै मूल्य वृद्धि र अनुदान दुई रंगका सिलिन्डर सम्बन्धी निर्णय कार्यान्वयन नगर्ने नेपाल आयल निगमले जनाए पनि यो पुनः कार्यान्वयन हुन सक्छ। नेपाल आयल निगमले ग्यासमा बेहोर्दै आएको घाटा कम गर्न मूल्य वृद्धि बाहेक अरू विकल्प छैन। सरकारले उपभोक्ताका लागि अनुदानको झन्झटिलो नियम लागू गर्नुभन्दा व्यावसायिक क्षेत्रका लागि निलो सिलिन्डरको प्रयोग सम्बन्धी नयाँ व्यवस्था मात्रै लागू गर्न सक्थ्यो। व्यावसायिक क्षेत्रलाई अनिवार्य रूपमा निलो सिलिन्डर प्रयोग गर्ने नियम कडाईका साथ लागू गर्दा हुन्थ्यो। व्यावसायिक क्षेत्रले 2100 दरका सिलिन्डर प्रयोगमा ल्याए उपभोक्ताका लागि अनुदानको झन्झटिलो प्रक्रिया लाद्नै पर्दैन थियो।
सहजै कार्यान्वयनमा ल्याउन सकिने विषयलाई पनि सरकारले झन्झटिलो प्रक्रिया लाद्न खोजेको आरोप उपभोक्ताले यस बेला उठाएका छन्। मूल्यवृद्धि र दुईवटा सिलिन्डरको व्यवस्था खारेज गरिएको छैन। यसकारण नेपाल आयल निगमले कुनै पनि बेला पुनः यो निर्णय लागू गर्न सक्छ। उपभोक्ताको आन्दोलनबाट हच्किएको सरकारले अनुकूल समयमा यो निर्णय पुनः लागू गर्न सक्छ। प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू। नेपाल आयल निगमले दावी गरे अनुसार हाल मासिक 32 करोड रुपैयाँ निगमलाई घाटा छ। डिजेल र खाना पकाउने ग्यासमा उच्च घाटा छ। पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्यकै कारण नेपाल आयल निगम घाटामा गएको हो कि रहस्य अरू पनि छन् त, यो हेर्नुहोस्।
नेपाल आयल निगमको घाटा कम गर्न खाना पकाउने एलपी ग्यासको मूल्य वृद्धि पहिलो विकल्प रहँदै आएको छ। कारण अहिले ग्यासबाट मात्रै करिब 70 करोड मासिक घाटा निगमले बेहोरिरहेको छ। प्रति सिलिन्डर 587 रुपैयाँ घाटा रहेको निगमको भनाइ छ। निगमले बिक्री गर्ने अन्य पेट्रोलियम मध्ये डिजलमा प्रति लिटर 1 रुपैयाँ 34 पैसा घाटा छ। अन्य पेट्रोलियमबाट भने निगमले फाइदा उठाउँदै आएको छ। पेट्रोलमा प्रति लिटर 8 रुपैयाँ 83 पैसा फाइदा छ भने मटितेलमा 12 रुपैयाँ 22 पैसा फाइदा छ। त्यस्तै हवाई इन्धन आन्तरिकमा 23 रुपैयाँ 40 पैसा र अन्तर्राष्ट्रिय उडानमा प्रति लिटर 28 रुपैयाँ 12 पैसा फाइदा छ। समग्रमा निगम मासिक 32 करोड रुपैयाँ घाटामा छ। इन्डियन आयल कर्पोरेसनले पठाउने मासिक मूल्य सूचीका आधारमा निगमको नाफा घाटामा सामान्य थपघट हुन्छ। उल्लेखित तथ्याङ्क फेब्रुअरी महिनाको मूल्य सूचीमा आधारित हो। डिजेलको मासिक घाटा 8 करोड र खाना पकाउने ग्यासको मासिक घाटा 70 करोड 44 लाख छ। सबैभन्दा बढी घाटा भएको खाना पकाउने ग्यासमा भएको घाटा कम गर्न मूल्य वृद्धिको विकल्प निगमले रोजेको थियो। प्रति सिलिन्डर 587 रुपैयाँ घाटामा प्रति सिलिन्डर 630 रुपैयाँ वृद्धि गरेपछि निगम प्रति सिलिन्डर 43 रुपैयाँ फाइदामा जान सक्थ्यो।
नाफामा जाने सम्भावना हुन्थ्यो, नाफामै जाने होइन। किन भन्दाखेरि निगमले 550 रुपियाँ प्रति परिवार दिने भनेर भन्ने मात्रै होइन, त्यो दिने नै हो होइन। त्यो दिने नै भएको अवस्थामा यदि निगमले आफ्नै स्रोतबाट दिनु परेको भए त्यो पनि खर्चै हुन्थ्यो होइन। त्यो रकम चाहिँ नि तपाईँको सरकारबाट प्राप्त हुन्थ्यो भने होइन, अहिलेको व्यवस्थाले निगम नाफामा जान्थ्यो होइन। सहज सरल आपूर्ति खोज्नुहुन्छ भने त यसलाई कार्यान्वयन गर्नै पर्छ, अर्को कुनै विकल्प छैन तपाईँसँग। किन महँगो वस्तु छ, विदेशबाट ल्याउनुपर्छ होइन। यहाँ तपाईँले 1 लिटर पानीको 20 रुपियाँ तिर्नु परिरहेको छ, त्यसलाई महँगो मानिराख्नु भएको छैन होइन। यो त तपाईँको विदेशबाट आउने हो, सामान हो, हामीलाई मात्र महँगो परे होइन, सारालाई महँगो परिरहेको छ यो। त्यसैले यसलाई यसै गरी आपूर्ति गर्न त गाह्रो हुन्छ।
निगमले सबैभन्दा बढी घाटा भएको दावी गरेको ग्यासमा प्रति सिलिन्डर डिजलको कमिसन 56 रुपैयाँ, ढुवानी खर्च 105 रुपैयाँ, निगमले तिर्ने ब्याज 25 रुपैयाँ, निगमको प्रशासनिक खर्च 7 रुपैयाँ लगायत समेत जोडिएको छ। फेब्रुअरी महिनामा इन्डियन आयल कर्पोरेसनले तोकेको ग्यासको प्रति सिलिन्डर मूल्य 1561 रुपैयाँ मात्रै हो। कर लगायत अन्य खर्च 495 रुपैयाँ 68 पैसा जोड्दा ग्यास महँगो भएको हो।
माग पुरा गर्नलाई आपूर्ति पर्याप्त छ हैन, तर अब यस्तै हामीले चाहिँ यो बेहोर्नु पर्यो भने हैन, यस्तै चाहिँ अलिकति हामीले लामो समयसम्म टिक्न सक्ने खालका निर्णय गर्दै फिर्ता लिँदै गर्नु पर्यो भने हैन, हामी सहज सरल आपूर्ति गर्न पनि नसकौँला। र यसले त्यति मात्रै होइन, अर्को सम्भावना पनि छ। एउटा ग्यासमा परेको घाटाको कारणले समस्त चाहिँ नि तपाईँको इन्धन आपूर्तिमा पनि यसले विचलन ल्याउन सक्छ, मतलब यसले समस्या ल्याउन सक्छ। किन भन्दाखेरि यसमा ठुलो रकम घाटा हुन्छ, घाटा भएपछि चाहिँ तपाईँको सप्लायरलाई टाइममा तिर्न सकिँदैन, तिर्न नसकेपछि सप्लायरले चाहिँ तपाईँलाई माया गरेर त दिँदैन।
ढुवानी खर्च घटाउन नेपाल आयल निगमले भारतको बैरनी डिपोबाट ल्याउने भनेको पाइपलाइनको चर्चा नै हराइसकेको छ। त्यस्तै कमिसन बढाउन निगमका डिलरहरूले निगमका पदाधिकारीलाई घुस खुवाउने गरेको प्रयास पनि सार्वजनिक भइसकेको छ। केही समय अघि निगम सञ्चालक बोर्डका सदस्यहरूलाई घुस खुवाउन डिलरहरूले मुलुकभरबाट 80 लाख रुपैयाँ घुस संकलन गरेका थिए। घुस बुझाएपछि गत पुस 20 गते निगम सञ्चालक समितिले पनि डिलरहरूको कमिसन वृद्धि गरेको थियो। नेपाल डिलर एसोसिएसनका अध्यक्ष लिलेन्द्र प्रधान र महासचिव विश्व अर्याल र कोषाध्यक्ष चतुर्भुज सरियाको एभरेस्ट बैंकको संयुक्त खातामा रकम जम्मा गरिएको थियो। घुस लिएर सञ्चालक समितिले कमिसन बढाएको विषय सार्वजनिक भएपछि निगमले बढाएको कमिसन हटाएको थियो। मूल्य बढाउनुमा निगमको घाटा मात्रै होइन, निगमभित्रको नीतिगत भ्रष्टाचार पनि कारक बन्दै आएको छ। उपभोक्तावादीले निगमलाई भ्रष्टाचार मुक्त बनाउने हो भने बेला बेलामा उपभोक्ताको ढाड सेकिने गरी मूल्य वृद्धि गरिरहन नपर्ने दावी गर्दै आएका छन्।
निश्चय पनि दर्शकहरू, नेपाल आयल निगम नीतिगत भ्रष्टाचारमा डुबेको छ। निगम सञ्चालक समितिका पदाधिकारीलाई लाखौं रुपैयाँ घुस खुवाएर डिलरहरूले कमिसन बढाउँदै आएका छन्। डिलरको कमिसन बढेपछि त्यसको मार त आखिर उपभोक्तामा नै पर्ने हो। चर्को ढुवानी खर्चको सट्टा पाइपलाइन सस्तो हुन्छ, तर यसो गरिँदैन। खर्च घटाउने काम गर्दा कमिसन र घुस मर्न सक्छ। मूल्य वृद्धि गर्ने भन्दा खर्च घटाउनमा निगमले ध्यान दिन जरुरी छ। दर्शकहरू, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका सल्लाह, सुझाव र गुनासा भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।